नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, 16 वर्षअघि दक्षिण अफ्रिकामा पहिलो पटक विश्व फुटबलको शिखर चुमेको स्पेनले फेरि एकपटक विश्वमाथि आफ्नो आधिपत्य स्थापित गरेको छ। युवा प्रतिभा, आकर्षक पासिङ फुटबल र सामूहिक प्रदर्शनको बलमा स्पेनले फिफा विश्वकप 2026 को उपाधि जित्दै दोस्रो पटक विश्व च्याम्पियन बन्ने गौरव हासिल गरेको हो। न्युयोर्क न्यू जर्सी स्टेडियममा भएको फाइनलमा साबिक विजेता अर्जेन्टिनालाई 1-0 ले हराउँदै स्पेनले 16 वर्षको प्रतीक्षा अन्त्य गर्यो। सन् 2010 पछि पहिलो पटक विश्वकप उचालेसँगै स्पेनले आफ्नो नयाँ पुस्ता विश्व फुटबलको नेतृत्व गर्न तयार रहेको स्पष्ट सन्देश पनि दिएको छ। प्रशिक्षक लुइस डे ला फुन्तेको नेतृत्वमा स्पेनले प्रतियोगिताभर सबैभन्दा आकर्षक र सन्तुलित फुटबल खेल्ने टोलीको परिचय दिएको थियो। बल नियन्त्रण, उच्च प्रेसिङ, तीव्र आक्रमण र अनुशासित रक्षाको मिश्रणले स्पेनलाई उपाधिसम्म पुर्यायो। फ्रान्स जस्तो दावेदार टोलीलाई सेमिफाइनलमा प्रभावशाली रूपमा पराजित गरेपछि स्पेनले फाइनलमा पनि आफ्नो लय कायमै राख्यो। साबिक विजेता अर्जेन्टिनालाई पराजित गर्यो। फाइनलमा अर्जेन्टिना विरुद्ध निरन्तर अट्याकिङ फुटबल खेल्दै स्पेनले दर्जनभन्दा बढी अवसर बनाएको थियो। जितका लागि पनि अतिरिक्त समय नै कुर्नु पर्यो। नयाँ पुस्ताको स्वर्णिम उदय। एक समय जावी, इनिएस्टा, कासियास र पुयोलको पुस्ताले विश्व फुटबलमा शासन गरेको स्पेन अहिले नयाँ अनुहारसँगै पुनः शिखरमा पुगेको छ। Lamine Yamal, Pau Cubarsi, Pedro Porro, Ferran Torres जस्ता युवा खेलाडी र रोड्री, फाबियन रुइज तथा आयमोरिक लापोर्टे जस्ता अनुभवी खेलाडीको सन्तुलित संयोजनले स्पेनलाई विश्व विजेता बनायो। स्पेनका पाउ कुबार्सी उत्कृष्ट खेलाडी घोषित भए भने सर्वोत्कृष्ट खेलाडी घोषित स्पेनकै कप्तान रोड्रीले गोल्डन बल अवार्ड प्राप्त गर्न सफल भए। गोल्डन ग्लोभ्समा पनि स्पेनकै गोलकिपर उनाई सिमोनको कब्जा रह्यो। विश्वकप अघि नै युरोपेली च्याम्पियन बनेको स्पेनले अब केही वर्ष विश्व फुटबलमा आफ्नो दबदबा कायम राख्ने सङ्केत दिएको छ। कार्यक्रममा थप कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो एक महिनाभन्दा बढी लामो यो फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 अन्ततः स्पेनले उपाधि चुम्दै समापन भएको छ 2026 को यो विश्वकप। यो समापन हुँदाखेरि चाहिँ अब मेस्सीको चाहिँ अलिकति त्यो सुखद विदाई हुने जुन अपेक्षा थियो त्यो हुन सकेन। यद्यपि स्पेनको खेल प्रदर्शन एकदमै राम्रो रहेका कारण स्पेनले त्यो उपाधि चुम्न पनि सफल भयो। हिजोको खेल चाहिँ तपाईँले कसरी हेर्नुभयो होइन? अब तपाईँले समर्थन गरेको टिम सँगसँगै तपाईँले फलो गर्नुभएको प्लेयर मेस्सी चाहिँ अब त्यो दुखी हुँदै विदाई हुँदाखेरिको त्यो मुमेन्ट त्यो कस्तो फिल गर्नुभएको थियो त्यो बेला?
हजुर, अब obviously as a football fan, अब अर्जेन्टिनियन फ्यानको हिसाबमा अब अनबायस रूपमा भन्नुपर्दा पनि it was one of the saddest day of my life होइन हिजो, डेफिनेटली अप there भन्न चाहन्छु। अब गेमको कुरा गर्नुपर्दा चाहिँ अब स्पेनले जुन गेम हिजो प्रस्तुत गर्यो त्यो चाहिँ हामीले एक्सपेक्ट पनि गरेको, गेमको अगाडि डोमिनेट गर्छ जस्तो पनि लाग्थ्यो। So throughout the game 90 मिनट्समा 0 attack on target होइन। अर्जेन्टिनियन साइडबाट चाहिँ थ्रु आउट the tournament डिफेन्सिभली जति पनि स्लगिसनेसहरू, स्ट्याग्नेन्ट पोजिसनहरू जति पनि देखायो, अट्याकिङमा चाहिँ the worst throughout the tournament चाहिँ हिजो खेल्नु पुग्यो। 90 मिनट्समा 0 सट्स अन टार्गेट होइन। सो अब ओभरअल चाहिँ अब हिजो अब जेनेरेसनल एउटा स्पेनको पनि तपाईँ 2010को कुरा गरिराख्नु भयो, जुन चाहिँ एउटा टिकिटाका स्टाइल क्रिएट गरेको थियो इनिएस्टाको कप्तानीमा होइन। अब 16 इयर्सपछि चाहिँ एउटा फेरि एउटा जेनेरेसनल र इन्सपिरेसनल जुन एउटा मुभमेन्ट ल्याएको छ स्पेनले होइन। अभियसली 2024को युरो च्याम्पियन पनि होइन, अनि one of the best teams that have ever seen in the last 4 to 5 years भन्न चाहन्छु होइन, त्यही भन्न चाहन्छु।
अब स्पेनले यो 5 वर्षको अवधिमा महिला फुटबल र पुरुष फुटबल गरेर लगभग 16वटा उपाधि जितिसकेको रहेछ होइन।
हजुर हजुर हजुर
प्रशिक्षकले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको पनि देख्न सकिन्छ यसमा चाहिँ।
हजुर हजुर
अब त्यो टिकिटाका शैली जुन तपाईँले भन्नुभयो त्यो 2011सम्मको, त्यस पछाडि चाहिँ स्पेन अलिकति त्यो आफ्नो अपराजित यात्रालाई कायम राख्न नसक्दाखेरि अलिकति खस्केको जस्तो देखिन्थ्यो।
हजुर
यद्यपि त्यो कोचले चाहिँ टिकिटाका शैलीलाई पनि अपनाउँदै त्यसमा अलिकति आधुनिकता थपेर चाहिँ अहिलेको टिमलाई चाहिँ अलिक मजाले त्यो खेलाडीहरूसँग पनि पहिल्यैदेखि प्रशिक्षण गरेको हिसाबले पनि खेलाडीहरूको मनोविज्ञान सबै कुरा बुझेको हुनाले पनि यो नतिजा आउन सकेको भनेर भनिन्छ होइन।
हजुर
के लाग्छ तपाईँलाई, प्रशिक्षकको भूमिका कस्तो रह्यो?
हजुर, अब त्यही तपाईँले भन्नुभयो जस्तो अब 2012मा युरो जितिसकेपछि त्यो पहिलाको जुन एउटा मोनुमेन्टल टिकिटाका स्टाइलको स्पेन थियो, उहाँ चाहिँ 2014को वर्ल्ड कपमा चाहिँ ग्रुप स्टेजबाट बाहिरिनु पुग्यो होइन। सो 2010मा वर्ल्ड कप जितिसकेपछि वर्ल्ड कपको यात्रा चाहिँ त्यति राम्रो थिएन। अब डेला फुएन्टेकै कुरा गर्नुपर्दा चाहिँ यो टुर्नामेन्टहरूमा युरोपछि आएको, एउटा पनि गेम हारेको छैन टुर्नामेन्टमा होइन, यो एउटा रेकर्ड पनि हो। अनि अभियसली अब मैले रोड्रीको कुरा पनि गरिहालेँ, हिजो गोल्डन बल पनि रोड्रीले पाउन सफल भयो होइन। अब एज अ मेस्सी फ्यान पनि you can't deny greatness भन्छ नि, त्यही भन्न चाहन्छु। अनि it's a very happy moment. अब यो स्पेन इन जेनरल फुटबलको कुरा गर्नुपर्दा चाहिँ मैले वुमेन्स फुटबल पनि स्पेनको फलो गर्छु होइन। मेरो one of my favourite players Alexia Putellas पनि, she is a striker from Barcelona होइन, स्पेनको नेतृत्व गर्नुहुन्छ। सो यो एज ग्रुपदेखि लिएर लास्ट 5 इयर्स तपाईँले भन्नुभयो जस्तो it has been very good for Spain होइन। अनि one of the great footballing nation पनि हो यो। त्यसैले यो अब एउटा फुटबल फ्यानको रूपमा लिँदा चाहिँ हिजोको भिक्ट्री देखेर एउटा नयाँ एरा आयो कि जस्तो पनि लाग्यो मलाई।
हजुर, अब यो लामिन यामाल र मेस्सीको जुन अब एउटा युगको अन्त्य भयो, नयाँ युगको सुरुवात भयो भनेर पनि भनिन्छ होइन।
हजुर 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 हजुर
त्यो मुमेन्ट अब यामालले चाहिँ त्यो गेम सके पछाडि चाहिँ मेस्सी एकदम भावुक मुद्रामा त्यहाँ बसिरहँदा गएर त्यो हग गरेको त्यो इमोसनल मुमेन्ट पनि थियो होइन।
हजुर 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 डेफिनेटली।
त्यसलाई कसरी अलिकति व्याख्या गर्नु
हजुर, अब डेफिनेटली अब यो चाहिँ मैले अब फर्स्ट डेदेखि passing of the torch moment भइरहेको थियो होइन। अब यो दुवैको लागि अब लामिन यामालको फर्स्ट वर्ल्ड कप फाइनल अनि लियोनल मेसीको last world cup final possibly होइन। अब यो चाहिँ योभन्दा नराम्रो पनि हुनसक्थ्यो होइन, दुवै टिमलाई फाइनलमा देख्नु पाउँदा त्यो पनि एउटा फुटबलिङ वर्ल्डको ठुलो सक्सेसको कुरा पनि हो, किनकि one star in the making र अर्को स्टार होइन डिक्लाइनिङ स्टेजमा आएकोले एउटा मेमोरेबल मोमेन्ट मेरो लागि पनि पर्सनल्ली थियो। अनि इमोसनल्ली पनि म एकदमै अट्याच भएको होइन, एकदमै प्रभाव पारेको मेरो जिन्दगीमा पनि लियोनल मेसीले। सो त्यो हुनाले हिजो passing of the torch moment Lamine यमालको पनि फ्यान भएको हुनाले it was a good moment. तर I am not ready to see Lionel Messi retire yet भन्न चाहन्छु।
कि त्यसो भए मेस्सीले अझै 2030को पनि वर्ल्ड कप खेल्ने सम्भावना छ त?
अब यो यस्तो छ, यो चाहिँ अब वर्ल्ड कप चाहिँ मोस्ट प्रोबब्ली खेल्दैन होला, but one more Copa America चाहिँ देख्न पाए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
2028को।
बट अब Lionel Messi the most complete player ever होइन, अनबायस रूपमा पनि आफूले खेलेको टुर्नामेन्टहरू सबै जितिसक्यो, कोपा अमेरिका पनि दुईवटा जितिसक्यो। अब उहाँको अब एटलिस्ट पनि एउटा चाहिँ म हेर्न चाहन्छु भन्न चाहन्छु। अब लियोनल स्क्यालोनी जसले चाहिँ 2021 पछि अर्जेन्टिनियन टिमलाई एज अ कोचको रूपमा जुन चेन्ज गरायो, त्यो पनि अब लास्ट एउटा कोपा अमेरिका लियोनल स्क्यालोनीको पनि देख्न पाउँछु कि जस्तो लागिरहेछ, किनकि उहाँ पनि अब आफ्टर डिसेम्बर टिमबाट मुक्त हुन चाहन्छ जस्तो कुरा गर्नुभएको थियो त्यसैले।
हजुर, तपाईँलाई के लाग्छ अर्जेन्टिनाको त्यो टिममा चाहिँ अलिकति के कमजोरी जस्तो देख्यो होइन?
हजुर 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 हजुर।
अब कोचले पनि अलिकति काहीँ मिस्टेक गरेको जस्तो लाग्यो कि के लाग्छ तपाईँलाई?
अब हिजो चाहिँ अब यस्तो छ, अब प्लेयर मलाई चाहिँ स्पेनले आउट क्लास गरेकै जस्तो लाग्यो। अब यो चाहिँ अलिकति कन्ट्रास्टमा कुरा गर्नुपर्दा चाहिँ
स्पेनले नै उपाधि दावेदार टोलीहरूलाई चाहिँ हरायो होइन, अब फ्रान्सलाई पनि पोर्चुगललाई पनि 0-1।
हजुर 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 डेफिनेटली हो, मैले पनि ठ्याक्कै त्यही कुरा गर्न लागेँ। हजुर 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 स्पेन हजुर। अब यो रुटको कुरा गर्नुपर्दा पोर्चुगल वान अफ the होइन दावेदार, अनि फ्रान्सलाई पनि बिट गर्यो। अब अझै कन्ट्रास्टमा फ्रान्सको कुरा गर्ने हो भने चाहिँ one of the best attacking team होइन, त्यतिखेर फेभरेट चाहिँ अभियसली फ्रान्स थियो। अझैसम्म पनि फ्रान्स टिम चाहिँ अब फोर्थ भएपछि मान्छेले नपत्यो होला, but it is what it is भन्न चाहन्छु। अब स्पेनले वान अफ the best अट्याकलाई पनि न्युट्रलाइज गरेको। अब हिजोको गेममा चाहिँ अब पर्सनली एज अ फ्यान अब मैले क्रिटिसाइज त डेफिनेटली गर्ने छैन, किनकि 2019मा फाइनल हारिसकेपछि अर्जेन्टिनाले पर्सनली यो आफ्टर 7 इयर्स फर्स्ट टुर्नामेन्ट हारेको होइन, 2021देखि back to back 2021 Copa America होइन, 2022 वर्ल्ड कप फाइनल लेसीमा, 2024 कोपा अमेरिका पछि आएको हो। सो डेफिनेटली अब यो एज अ फ्यान हार अझै फाइनलमा बेहोर्दा अलिकति नराम्रो त लागेको छ, तर पर्सनली अब हिजोको हजुर डेफिनेटली अब यो चाहिँ अहिलेसम्मको 2022को टिम हेर्ने हो भने चाहिँ they were meant to play final भन्न चाहन्छु।
त्यही पनि फाइनलसम्म पुग्नु पनि ठुलो कुरा हो भन्नुभयो
यसमा चाहिँ अलि थ्रु आउट the tournament अलि गाह्रै देखेको थियो रोड पनि होइन। अभियसली बेस्ट टिमसँग नखेले पनि अन्डर रेटेड एकदमै राम्रो टिमसँग through out the tournament difficulty भएको थियो। Throughout the knockout stage round of 32 Cape भर्डेसँग खेल्दा एभ्री अदर गेममा कन्सिड हुनु पुग्यो होइन। अब हिजोको अब स्टार्टिङको कुरा गर्नुपर्दा मैले भनेको थिएँ दुईवटा चेन्ज हुन्छ भनेर, डेफिनेटली त्यो साइडमा दुईवटा चेन्ज भयो होइन। अनि यता चाहिँ हिजो अब लाउटारो मार्टिनेजको पनि कुरा गरौँ होइन, मैले चाहिँ केही नभए पनि आफ्टर the extra time छिराउँछ भन्ने सोचेको थिएँ, तर डिफेन्डर सेनेसीलाई प्रयोग गर्यो स्क्यालोनीले।
हो।
अब अभियसली वान म्यान डाउन भएपछि डिफेन्सिभली खेलेर 120 मिनट्समा 0-0 गर्नु खोजेको हो। So it's not टोटली रङ भन्न चाहन्छु। तर मैले चाहिँ लाउटारो मार्टिनेजलाई स्टार्ट नगरे पनि, किनकि जुलियन आल्भारेज स्टार्ट गरेको थियो, एकछिन चाहिँ देख्नु पाउँथ्यो कि एटलिस्ट 15-20 मिनट्स हाफ टाइमपछि 60-70 मिनटपछि छिराउँछ कि जस्तो लाग्थ्यो होइन।
हाफ टाइम पछि चाहिँ हालेको भए हुन्थ्यो।
तर हाम्रो चाहिँ अब थ्रु आउट the game 90 मिनट्समा अब अर्जेन्टिनाको, हाम्रो भन्दा नि अर्जेन्टिनाको थ्रु आउट the 90 minutes चाहिँ कहिले पनि गोल स्कोरिङ अपर्च्युनिटी चाहिँ अब चाहिँ गोल हान्ला है जस्तो गरी चान्स चाहिँ बिग चान्सेसहरू क्रिएट गरेको थिएन होइन। तर त्यो फेरि त्यही भन्दै गर्दा एउटा चाहिँ के थियो भन्दा हिजो फाइनलको क्यारेक्टरिस्टिक्स भनौँ न, 20 सट्स अन टार्गेट स्पेनको होइन, 11 सट्स अन टार्गेट, 20 चाहिँ टोटल सट्स होइन, टु कम्पेयर टु 0 अर्जेन्टिनाको हुँदाखेरि चाहिँ अब त्यो हुन्छ नि, अब एउटा चाहिँ टोटली डोमिनेट भइरहेछ, but you can't win a game without scoring भन्छ नि होइन। 90 मिनटसम्म चाहिँ अब यो चाहिँ किन इक्वल भनेपछि गोलमा इक्वल भइसकेपछि एउटा मेन्टल फ्याक्टर पनि स्पेनलाई डेफिनेटली खेलेको थियो होइन। So it was the goal was coming a long time ago होइन, त्यो गोल चाहिँ आउनु नै थियो जसरी त्यो लो ब्लकमा खेलिरहेको थियो होइन। सो एउटा डिफिकल्ट एन्ड पनि भयो लियो मेसीको करियरमा होइन, अनि एज अ अर्जेन्टिनियन होल टिमको लागि पनि। अनि त्यो रेड कार्डको पनि कुरा गर्दाखेरि एकदमै प्रभाव पार्यो त्यसले पनि गेममा भन्न चाहन्छु।
हो, एन्जो फर्नान्डेजले रेड कार्ड पाएपछि 10 खेलाडीमा सीमित अर्जेन्टिनाले चाहिँ अलिकति स्ट्रगल पनि गर्नु परेको थियो त्यस पछाडि झनै होइन।
हजुर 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 हजुर
अब किपरको कुरा गर्दाखेरि दुवै टोलीको किपरहरू चाहिँ एकदमै खतरा हुनुहुन्थ्यो होइन, जसमा चाहिँ अब उनाई सिमोनले चाहिँ गोल्डन ग्लोभ्स पनि जित्न सफल हुनुभयो।
हजुर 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 हजुर
मार्टिनेजको पर्फर्मेन्स कस्तो थियो होइन, लास्टमा एक गोल खान
हजुर। अब थ्रु आउट the tournament, हजुर हजुर, थ्रु आउट the tournament अब क्लिन सिटको हिसाबमा फर्स्ट टु गेममा क्लिन सिट हालिसकेपछि क्लिन सिट हाल्न सकेको थिएन होइन। यो होल अर्जेन्टिनियन डिफेन्सिभ ट्रान्जिसनमा एकदमै अलिकति स्लो देखेर पनि हो। तर हिजोको गेममा चाहिँ अर्जेन्टिनाको बेस्ट प्लेयरै एमी मार्टिनेस थियो होइन। त्यो गेम 90 मिनट्सपछि 120 मिनट्समै गएकै एमिलियानो मार्टिनेजले गर्दा जस्तो लाग्छ मलाई होइन। 11 saves throughout the game. हिजो एउटा एकदमै मोनुमेन्टल गेम हुनसक्थ्यो, जितेको भए definitely one of the best, अनि गोल्डन ग्लोभ्सको पनि मेन दावेदार हुन्थ्यो। But on the other side चाहिँ हिजो उनाइ सिमन्सलाई चाहिँ त्यति एक्टिभली हामीले देख्नु पाएन, किनकि अर्जेन्टिनियन साइडबाट त्यति धेरै अट्याक पनि भएन होइन।
तर अब थ्रु आउट the टुर्नामेन्ट स्पेनको तर्फबाट त अब एक गोल मात्र खाएको थियो नि त स्पेनले, त्यो हिसाबले चाहिँ त्यो पर्फर्मेन्सको मूल्याङ्कन गरेर गोल्डन ग्लोभ्स पायो होला नि त होइन उनाइ सिमोनले।
हजुर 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 हजुर, डेफिनेटली अब गोल्डन ग्लोभ्स चाहिँ नो डाउट उनाइ सिमन्सले पाउनुपर्ने हो definitely throughout the tournament. So त्यो चाहिँ एकदम फेयर डिसिजन नै हो भन्न चाहन्छु।
हजुर, अब गोल्डन बुटको कुरा गर्दा एम्बापेले दुईचोटि जित्न सफल भएर त्यो कीर्तिमान पनि कायम गरेका छन् होइन।
हजुर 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 हजुर
अब मेस्सीले 2 गोल गरेको भए त मेस्सी पनि उत्तिकै दावेदारी, तर असिस्ट बढी भएको कारणले गर्दा एम्बापेले जित्न सफल भयो नि त।
हजुर हजुर हजुर। अब यो चाहिँ अब डेफिनेटली एम्बापे गेममा लास्ट गेममा 2 गोल्स गरेपछि अभियसली जित्नु पुग्यो। सो it was अब त्यो कुरा चाहिँ अभियसली अब त्यो चाहिँ एउटा डिसिजन भन्दा पनि जसको धेरै गोल भयो त्यसले रिसिभ गर्ने भएर डेफिनेटली एकदमै फेयर थियो। अब यो अलिकति रिसेन्ट अब हिजोको गेमपछि कन्ट्रोभर्सियल चाहिँ गोल्डन बलको कुरा होइन, जुन चाहिँ मेस्सीले पाउनुपर्ने भनेर धेरैले भन्नुभएको थियो।
रोड्रीले पायो लास्टमा।
अब यो टुर्नामेन्टभरि if any other player were to win it other than Lionel Messi, मैले हिजो पनि भनेको थिएँ होइन, रोड्री हुनुपर्ने हो एउटा मेट्रोनमको रूपमा जुन हामीले देखेको थियो।
तर तपाईँलाई पनि मेस्सीले पाउनुपर्छ भन्ने लागेको थियो?
डेफिनेटली अब यो चाहिँ यस्तो छ, अब स्ट्याट्स don't lie भन्छ नि, अब यो चाहिँ म अलिक बायस रूपमा नि भन्न सक्छु। डेफिनेटली अब यो football is just more than goals and assist होइन, तर अब त्यो रूपमा पनि अब अहिले मोडर्न फुटबलमा चाहिँ गोल्स एन्ड असिस्ट भन्दा पनि धेरै कुरा अब जस्तै कि थ्रु आउट the tournament रोड्रीले जुन टेम्पो होल्ड गरेर खेल्न सक्यो होइन, फ्लुइडनेस थ्रु आउट the first गेमदेखि नै थियो, त्यसले गर्दा पनि हो। अब यो चाहिँ अब 8 गोल्स 4 असिस्ट होइन लियोनल मेसीको, अब 2022मा पनि गोल्डन बल विनर, 2014मा पनि गोल्डन बल विनर, अनि त्यो दुइटाभन्दा बेटर स्ट्याट्सको रूपमा चाहिँ 2026मा धेरैलाई अनएक्सपेक्टेड रूपमा पनि खेल्नु पुग्यो। अब त्यो रूपमा चाहिँ I think दुवै गोल र असिस्ट ट्यालीमा माथि भइसकेपछि डेफिनेटली पाउनुपर्ने हो। त्यो बाहेक कुरा गर्नुपर्दा पनि एभ्री अट्याकिङ मेट्रिक्समा लियोनल मेस्सी चाहिँ अगाडि छ होइन, थ्रु आउट the tournament पनि अब बिग चान्सेस क्रिएटेडहरू, बिहाइन्ड the defence पासहरू होइन, अब त्यो हजुर
हिजोको पर्फर्मेन्स हेर्दा अर्जेन्टिना चाहिँ मेस्सीमै डिपेन्ड रहेछ भन्ने कुरा चाहिँ लाग्यो कि लागेन तपाईँलाई?
हजुर। अब यो 2022को वर्ल्ड कप हेरेपछि त्यो पछि यो वर्ल्ड कपमा आउँदा चाहिँ डेफिनेटली अलि धेरै डिपेन्डेन्ट भएको हो होइन, because अब सेमी फाइनलकै गेम पनि हेरौँ, 2 असिस्ट पछि नै आउनु पुग्यो।
धेरै जसो चाहिँ
सो यसमा चाहिँ अब होली अब अर्जेन्टिना भन्दा पनि अब फुटबलकै कुरा गर्नुपर्दा it's an 11 man game होइन, एउटा मान्छेले गेम जिताउन सक्दैन जस्तो मलाई लाग्छ। बट त्यो डिफाई गरेको चाहिँ अभियसली लियोनल मेसीले हो। अब 2022मा चाहिँ लियोनल मेसीले सोल्ली जिताएको चाहिँ होइन, he was the best player on the team होइन, तर they had a very good team पनि। तर यसपालि चाहिँ अलिकति ल्याकिङै देखेँ। अब 39 इयर ओल्ड मेसी नै बेस्ट। हजुर,
2022को कुन कुन प्लेयरहरूको चाहिँ अलिकति अभाव खड्क्यो यो वर्ल्ड कपमा?
अब यसमा चाहिँ अब जुलियन आल्भारेज भन्न चाहन्छु, किनकि जुलियन आल्भारेजले 4 गोल्स गरेको थियो लास्ट टुर्नामेन्टमा होइन, यो गोलमा ओन्ली 1 भर्सेस स्विजरल्यान्ड। सो जुन अब गोल भन्दा पनि जुन उहाँको एउटा प्लेइङ स्टाइल थियो त्यो चाहिँ थ्रु आउट the tournament चाहिँ हामीले यो उसमा देखेन होइन, त्यो पनि एउटा भयो। अनि अर्को चाहिँ रोड्रिगो डिपौलले चाहिँ लास्ट गेम भर्सेस इङ्ल्यान्ड चाहिँ एकदमै राम्रो सलिड खेलेको थियो सब्सटिट्युट भएपछि। बट थ्रु आउट the जुन उहाँको 2022मा प्रस्तुति थियो उहाँको र अझै म्याक एलिस्टरको पनि कुरा गरौँ, two of my favourite players होइन, मैले चाहिँ क्लब फुटबलमा पनि वाच गर्छु। सो डेफिनेटली अब हिजो पनि म्याक एलिस्टरको यो चाहिँ कस्तो भयो भन्दाखेरि best building up team versus buildup गर्न खोजिरहेको बट डिस्टर्ब भएको टिम चाहिँ अर्जेन्टिना थियो होइन, त्यही हुनु पुग्यो जस्तो लाग्छ। त्यो म्याक एलिस्टर र रोड्रिगो डिपल भन्न चाहन्छु। अनि अझै अलि धेरै एक्सपेक्ट गरेको जुलियन अल्भारेज, त्यही हो।
हजुर, कार्यक्रममा हामीसँग अन्य धेरै विषयहरू पनि बाँकी नै छन्। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा।
हस्, धन्यवाद।
हजुर, अब यो वर्ल्ड कपमा धेरै कीर्तिमान पनि बने होइन, जसमा 19 वर्षीय लामिन यामालले पनि सबैभन्दा कम उमेरमा साउदी अरेबिया विरुद्ध गोल गर्दै त्यो कीर्तिमान पनि बनाउन सफल भयो भने पाउ कुबार्सी जो उत्कृष्ट युवा खेलाडी पनि घोषित हुन सफल भएका थिए।
हजुर,
अब एम्बापेले दुईपटक गोल्डन बुट जित्दै त्यो अर्को कीर्तिमान पनि कायम गरे।
हजुर
सँगसँगै मेस्सीको पनि धेरै कीर्तिमान कायम त भएकै छ यो वर्ल्ड कपमा होइन।
हजुर
सबैभन्दा सुरुमा यामालकोबाट नै कुरा गरौँ। लामिन यामालको त अझै धेरै उमेर पनि बाँकी नै छ।
हजुर हजुर
19 वर्षको उमेरमा लगभग धेरै जसो ट्रफी त यामालले जितिसकेको अवस्था छ होइन।
हजुर हजुर
यामाल चाहिँ कस्तो खालको प्लेयर हो, तपाईँलाई के लाग्छ अलिकति यसमा नि बताइदिनु।
हजुर। अब रिसेन्ट टाइम्समा अब लियोनल मेसी र रोनाल्डो, एम्बाप्पे, अर्लिङ हल्यान्डपछि रिसेन्ट टाइम्समा लास्ट 3 इयर्समा चाहिँ मोस्ट टक्ड अबाउट प्लेयर चाहिँ लामिन यामाल हो होइन। अब यो चाहिँ थ्रु आउट the year अब 15 इयर्समा उहाँले बार्सिलोनाबाट डेब्युट गर्नु पुग्यो। सो उहाँको करियर चाहिँ अब एकैचोटि एक्सप्लोड भएको पनि हो, one of the young player पनि हो। अब before coming to this World Cup पनि सबैको एक्सपेक्टेसन हाई थियो होइन। अब गोल एन्ड असिस्ट वाइज चाहिँ डेफिनेटली अलिक कम देखाउन सकेको होला यो टुर्नामेन्टमा, बट अगेन 2024को युरोमा चाहिँ उहाँको ब्रेकआउट पर्फर्मेन्स भयो, जहाँ चाहिँ best player, best young player पनि घोषित भएको थियो टुर्नामेन्टको। So coming into this World Cup चाहिँ अब पहिला चाहिँ अब यो हिजोको वर्ल्ड कप जितिसकेपछि हिजोको गेमभन्दा अगाडि चाहिँ स्टार बोय भनेर चिनिन्थ्यो, अब चाहिँ एज अ वर्ल्ड च्याम्पियन भनेर चिनिन्छ होइन। यो चाहिँ एकदमै कम प्लेयर्सको हुन्छ होइन। अब त्यही भन्न चाहन्छु, लामिन यामालको चाहिँ one of the best young player, अनि अहिलेको चाहिँ लास्ट 3 to 4 इयर्समा मोस्ट टक अबाउट र one of the best players पनि भन्न चाहन्छु।
हजुर, अब यो वर्ल्ड कपमा चाहिँ ओभरअल कुरा गर्ने हो भने मेस्सी जस यो वर्ल्ड कपमा चम्किएकै खेलाडी हुन्, यद्यपि फाइनलमा हारे तापनि, तर रोनाल्डो र नेमारको चाहिँ एकदमै दुःखद विदाई पनि भएको थियो होइन।
हजुर हजुर
त्यो क्षणलाई चाहिँ यहाँले कसरी लिनुभएको छ ओभरअल यो वर्ल्ड कप?
हजुर हजुर हजुर। अब डेफिनेटली अब दुवैजना अब नेमार र रोनाल्डो पनि पास there prime होइन, हुन त मेस्सी पनि पास his prime हो, तर पनि एउटा प्राइम मोमेन्ट चाहिँ मेस्सीले क्रिएट गर्यो, त्यो चाहिँ I'm very happy for it. अब इमोसनल्ली अब नेमार र रोनाल्डोका लागि चाहिँ एउटा अब लेजेन्डको रूपमा जुन हामीले एउटा फाइनल वर्ल्ड कपमा वर्ल्ड कप जित्न सक्छ कि भनेर पनि आशा गरेको थिएँ। अब रोनाल्डो चाहिँ अभियसली 41 इयर्स भइसकेको छ, अभियसली पास्ट his prime होइन, त्यसले गर्दा पनि गाह्रो हुनु पुग्यो। त्यो माथि अझै पोर्चुगल एज अ होल पनि जति हामीले टुर्नामेन्टभन्दा अगाडि सोचेको त्यति प्रोमिनेन्टली प्रभाव देखाउन पनि सकेन टुर्नामेन्टमा। सो अब पर्सनली रोनाल्डोको कुरा गर्नुपर्दा चाहिँ अभियसली आफ्नो 6th world कपमा गोल गर्ने एउटा ओन्ली प्लेयर पनि हो होइन, यो एउटा कीर्तिमान चाहिँ 41 इयर्समा यही वर्ल्ड कपमा नि रचे। अनि अर्को चाहिँ आफ्नो नै रेकर्ड फर्स्ट नकआउट गोल पनि स्कोर गरे वर्ल्ड कपको। सो आफ्नो रेकर्ड चाहिँ डेफिनेटली ब्रेक गरेको छ होइन। अनि नेमारको अन the other side चाहिँ एउटा अब इन्जुरी, एकदमै इन्जुरी प्रोन प्लेयर होइन। म चाहिँ यसमा एउटा कोट गर्नुपर्दा चाहिँ "the prince who never became the king" भन्न चाहन्छु। इन्जुरी प्रोन भएर नै अब 2014मा पनि after that horrible horrible injury पछि जुन ब्याक इन्जुरी भएको थियो, उहाँको करियर अप एन्ड डाउन इन्जुरीकै थ्रुबाट 2018मा पनि देखेँ होइन। अनि 2022मा चाहिँ कम्पेरिटिभली एकदमै राम्रो गेम खेलेको थियो होइन। त्यसमा पनि heart brake versus Croatia quarter फाइनलमा उहाँले गोल गरेपछि कमब्याकमा आउट हुनु पुग्यो। सो वर्ल्ड कप वाइज चाहिँ 2014 र 2018 चाहिँ एकदमै प्राइम टाइम हो होइन नेमारको। अझै नेमार र रोनाल्डोको कुरा, दुवैको कुरा गर्नुपर्दा 2018को वर्ल्ड कप चाहिँ एकदम यादगार पनि थियो। रोनाल्डोले फर्स्ट करियर ह्याट्रिक पनि पोर्चुगलको वर्ल्ड कपमा त्यही गेममा गरेको थियो। सो मेमोरेबल मोमेन्ट चाहिँ थ्रु आउट दुवै प्लेयरले मलाई पर्सनली पनि दिएको छु। अनि these are some of the players that I look up to पनि भन्न चाहन्छु।
हजुर, अब मेस्सी बिनाको वर्ल्ड कप तपाईँ मेस्सी भएको फ्यानको हिसाबले चाहिँ कस्तो होला?
हजुर हजुर, अब अभियसली अब यो चाहिँ अहिलेसम्म थ्रु आउट the मैले जति पनि फुटबल हेरेँ, यो चाहिँ मैले अहिलेसम्म नदेखेको कुरा हो। सो डेफिनेटली अलिक खल्लो लाग्नेछ होइन। एउटा इन्फिनिट भोइड भन्छ नि, त्यो चाहिँ फुलफिल अरू कुनै प्लेयर गर्न सक्दैन डेफिनेटली। अब साइड बाई साइड क्रिस्टियानो र नेमारको कुरा पनि डेफिनेटली छँदैछ। अब it's very hard भन्न चाहन्छु। अब क्लब फुटबलमा पनि 2021मा बार्सिलोना छोडेपछि त्यति धेरै मैले बार्सिलोनाको गेम हेरिएन होइन। लालिगामा पहिला थ्रु आउट the मेसीको करियरमा एउटा पनि लालिगाको गेममा मिस गर्ने थिएन definitely. So it's a very difficult moment for me personally. अनि यो जेनेरेसनल एरा चेन्ज पनि भएको हो होइन। अब जस्तै passing of the torch moment Lamine Yamal र लियोनल मेसीको जुन आइकोनिक फोटो पनि थियो होइन, त्यसले गर्दा पनि एउटा सान्त्वनाको रूपमा हेरेको छु मैले। अब लामिन यमालले एउटा प्लेयर टु वाच मेरो लागि पर्सनली हुनेछ कि भनेर। तर I think for me अब first World Cup without Lionel Messi is gonna be the hardest to watch होइन, त्यही भन्न चाहन्छु।
अब मेस्सी, रोनाल्डो, नेमार अब यो वर्ल्ड कपबाट बिदाई हुँदै गर्दा एकदमै दुःखद बिदाई पनि भयो भन्छु म यसलाई होइन। उनीहरूको रिप्लेसमा आउने प्लेयरहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? कुन कुन प्लेयरहरू हुन सक्छन्? अहिलेको यो वर्ल्ड कपबाट कुन कुन प्लेयरको उदय भयो, तपाईँलाई के लाग्छ?
हजुर, अब डेफिनेटली अब through out the World Cup अब अभियसली नेमार, रोनाल्डो र मेसीको बुट चाहिँ कसले पनि फिल गर्न सक्दैन। तर डेफिनेटली देख्ने प्लेयरहरू छ। मैले आश गरेको प्लेयरहरू नम्बर वान लामिन यमाल भइहाल्यो। अब थ्रु आउट the अब 2018मा चाहिँ एम्बापेलाई राइजिङ स्टार भन्नु मिल्थ्यो, 18 इयर्स हुन्छ। अब नेक्स्ट वर्ल्ड कपमा चाहिँ 31 हुन्छ एम्बापे होइन। टाइम एब्सोल्युटली फ्लाइज भन्न चाहन्छु। अर्को चाहिँ एम्बापे पनि हो। अनि यो जुन मेस्सी, रोनाल्डो र नेमारको जुन डिबेट हुन्थ्यो, त्यो चाहिँ अहिले अब गोल स्कोरिङ वेजमा एम्बापे भर्सेस हल्यान्ड भर्सेस लामिन यमालको कुरा गर्न चाहन्छु। यो चाहिँ थ्री अफ the मेरो फेभरेट प्लेयर्सहरू पनि हो, त्यही भन्न चाहन्छु।
हजुर, अब ओभरअल यो वर्ल्ड कपमा चाहिँ तपाईँलाई एकदमै मेमोरेबल लागेको मोमेन्ट कुन हो?
हजुर, अब यो चाहिँ मलाई अर्जेन्टिनाले चाहिँ through out the World Cup चाहिँ मेमोरेबल मोमेन्ट दिएको। यो वर्ल्ड कपभन्दा अगाडि चाहिँ अर्जेन्टिनाको कमब्याक गर्ने रेकर्ड चाहिँ राम्रो थिएन होइन। 10 गेम्समा 9 लुज र 1 लस थियो coming into the last game. Definitely अब it was a very hard tournament throughout अर्जेन्टिनाको लागि होइन, but they went on to reach the final. एउटा ड्रिम कम ट्रु, एकदमै सरियल मोमेन्ट थियो राउन्ड अफ 32 पछि। अब इजिप्टसँग पनि ग्रेट कमब्याक, अनि इङ्ल्यान्डसँग पनि it was one of the best games that have ever seen in my life भन्न चाहन्छु।
हजुर, अब इङ्ल्यान्ड र यो फ्रान्स बिचको खेललाई चाहिँ सबैले यो चाहिँ अब फाइनल गेम भनेर भनिरहनु भएको छ, भनिरहेको स्थिति थियो क्या त्यो दुईवटा टोलीको गेम हुँदाखेरि चाहिँ थर्ड प्लेसको लागि त्यो जुन भिडन्त हिजोको फाइनल चाहिँ जस्तो फाइनल हुनुपर्ने थियो त्यो भएन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर, डेफिनेटली अब यो चाहिँ अब मोस्टली अब हो त्यही भएकै हो जस्तो लाग्छ मलाई। अब डेफिनेटली 90 मिनट्समा सर्ट अन टार्गेट 0 थियो अर्जेन्टिनाको। अब त्यो रूपमा हेर्ने हो भने डेफिनेटली फाइनल टु वाच चाहिँ धेरैलाई फ्रान्स र इङ्ल्यान्ड सोचेको होला, but at the same time त्यही टिमलाई बिट गरेर फाइनल पुगेको पनि स्पेन एन्ड अर्जेन्टिना हो भन्न चाहन्छु। बट फाइनलको रूपमा चाहिँ म चाहिँ अब पर्सनली 90 मिनटसम्म पनि गोल नभएसम्म डिसपोइन्टिङ चाहिँ भएको थिएन, किनकि अब गर्छ कि अब स्कोर हान्छ कि जस्तो मोमेन्टहरू क्रिएट भएको थियो होइन। सो अब यो बायस्ड ओपिनियन पनि हुनसक्छ, but as a unbiased third पर्सनको रूपमा चाहिँ it was a very boring final धेरैकोलाई, because होइन अब फुटबलमा इन जेनरल चाहिँ अब मान्छेहरूले गोल्सको ग्यालोर खोज्छ, जुन चाहिँ थर्ड प्लेस म्याचको लागि 10 गोल स्कोर भयो होइन। मेरो लागि चाहिँ त्यो त्यति इम्पोर्टेन्सको म्याच जस्तो लागेन त्यो थर्ड प्लेसको इङ्ल्यान्ड भर्सेस फ्रान्स, किनकि both the teams played their second team mostly होइन, सात सातजना प्लेयर बोथ the स्क्वाडमा चाहिँ सब्सटिट्युटको प्लेयर थियो। अब यो चाहिँ त्यही भन्न चाहन्छु। अब एज अ थर्ड पर्सन चाहिँ धेरैलाई definitely it was a final not to remember भन्न चाहन्छु।
हजुर, अब यो समग्रमा यो वर्ल्ड कप सकिँदै गर्दाखेरि चाहिँ थोरै हामी किपरको पनि विषयमा कुरा गरौँ।
हजुर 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 हजुर
टप 3 गोलकिपरको विषयमा कुरा गर्नुपर्दा तपाईँले कुन कुनलाई राख्नु भएको छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ अब अभियसली अनडिस्प्युटेड चाहिँ म उनाइ सिमन्स भन्न चाहन्छु होइन। अब हिजोको पर्फर्मेन्सपछि डेफिनेटली मैले थर्ड नम्बरमा चाहिँ एमिलियानो मार्टिनेज हालेँ, एउटा big game player throughout the tournament. अनि नम्बर 2 चाहिँ भोजिन्या भन्न चाहन्छु होइन, 40 year old keeper, 40 वर्षसम्म पुरै दुनियाँले चिनेको थिएन, अनि अहिले चाहिँ one of the most talked about keeper र इन्स्टाग्रामको कुरा गर्नु भने one of the most followed keeper पनि भइसकेको छ, मोस्ट फलोड किपर भइसकेको छ। अब त्यो रूपमा हेर्नु पर्दा चाहिँ यही तिनवटा भन्न चाहन्छु।
हजुर, समग्रमा यो वर्ल्ड कप यहाँले कतिको इन्जोय गर्नुभयो, कस्तो लाग्यो?
हजुर, अब up until yesterday it was one of the best World Cup मेरो लागि होइन। अब हिजो पनि एउटा passing of the moment टर्चको passing of the टर्चको moment भएर देख्दा अब सान्त्वना मिलेको छ मलाई पनि होइन। अनि स्पेन चाहिँ they are in top of their game, जुन चाहिँ 2010 पछि जुन एउटा रेभोल्युसन क्रिएट गर्यो यो स्पेनको प्लेयरहरूले होइन, डेला फुएन्टेले। So as a football fan चाहिँ यो चाहिँ हिजो अर्जेन्टिनाले डेफिनेटली हारेको, स्पेनले डेफिनेटली जितेको, तर एट the same time चाहिँ यो फुटबलिङ बोर्डले पनि जितेको भन्न चाहन्छु होइन। सो त्यही भन्न चाहन्छु।
हजुर, अब यो हिजो गेम जितिसकेपछि अर्जेन्टिनाको केही प्लेयरहरू र स्पेनको प्लेयरहरू बिच एकदमै लडाइँ नै भएको थियो होइन?
हजुर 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 हजुर
त्यो एज अ प्लेयर पनि होइन, अनुशासनको हिसाबले पनि कतिको कतिको अनुचित लाग्यो तपाईँलाई?
हजुर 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 हजुर। अब अभियसली यो चाहिँ अब टु साइड्सबाट हेर्नु मिल्छ। यसमा चाहिँ अब एउटा भर्खरै फाइनल हारेको ग्रिभेन्सको रुटमा हेर्ने हो भने चाहिँ डेफिनेटली अलिकति बढी सन्किएको एउटा अवस्था पनि देखियो होइन बाहिरबाट हेर्दाखेरि। But at the same time अब प्लेयरको रूप कुरा गर्नुपर्दा चाहिँ ग्याभी र प्याराडेसको त्यो झडप पनि भएको थियो लास्ट गेममा। अब जुड बेलिङ्गमको नि बार्कोसँग भएको थियो।
इङ्ल्यान्डको गेममा पनि भएको थियो जुड बेलिङ्गमसँग।
अब यो चाहिँ अब एउटा विनर्स र losers, winners takes it all भन्छ नि, त्यही रूपमा हेर्ने हो भने एउटा अब ग्रिभेन्सको पोइन्टबाट हेर्ने हो भने चाहिँ डेफिनेटली स्याड मोमेन्ट बेला क्रिएट भएको मोमेन्ट हो, यसलाई हामीले ठुलो कुरा भनेर लिनु हुँदैन जस्तो लाग्यो। तर एट the same time अनुशासनको हिसाबमा चाहिँ गेम जति खेल्ने हो होइन, 120 मिनट्स हिजो खेल्यो, त्यो गेमभित्र खेल्ने हो, आफ्टर the game चाहिँ त्यस्तो नगर्नुपर्ने हो कि जस्तो पनि लाग्छ लियान्ड्रो प्याराडेस, त्यही लाग्छ मलाई।
हजुर दर्शकवृन्द, अब भने कार्यक्रममा पालो भएको छ एक्सट्रिम क्विज अफ the विनरको। त्यसमा चाहिँ हुनुहुन्छ निलु महर्जन। उहाँले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट पाउनुहुने गिफ्ट ह्याम्परहरू लिन सक्नुहुनेछ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। एक महिनाभन्दा बढी यो लामो यो वर्ल्ड कप 2026को वर्ल्ड कप सकिसकेको छ।
हजुर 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 हजुर
यो कार्यक्रममा चाहिँ अब एक्सट्रिम फुटबल फेभरको तर्फबाट चाहिँ यहाँको लागि एउटा सानो उपहार पनि रहेको छ, यो म यहाँलाई प्रदान गर्न चाहन्छु।
ए हजुर, हस् हस्, thank you. हस्
तपाईँलाई एकदमै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर
यो कार्यक्रम अवधिभरमा यहाँले धेरै दिन जसो यहाँ आएर हामीलाई सपोर्ट पनि गरिदिनु भयो होइन, कुराकानीका लागि साथ दिनुभयो, यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अब एज अ प्लेयर होइन, तपाईँ पनि स्ट्राइकर हुनुहुन्छ जावलाखेल युथ क्लबको, के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई?
हजुर, अब डेफिनेटली एक्सट्रिमलाई पनि धन्यवाद for giving me this opportunity to be analyst होइन। अनि अब तपाईँलाई पनि बिना म्याम र हाम्रो विनोद सर पनि through out the journey world कपभरि नै हाम्रो थ्रु आउट the मोमेन्टहरू पनि क्रिएट गरे हामी यो सोमा होइन। अनि बिहाइन्ड the since हाम्रो दाईहरूलाई पनि सपोर्ट गरिदिनु भएको धन्यवाद। सो अब फुटबलकै कुरा गर्नुपर्दा चाहिँ डेफिनेटली हिजो एउटा राम्रो गेम पनि प्रस्तुत भयो होइन। Throughout the World Cup it was a transactional, एकदमै जेनेरेसनल मोमेन्ट पनि हो यो। सो डेफिनेटली अब हामीले मिस गर्नेछौँ यो moment. So until then thank you भन्न चाहन्छु सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभर आजबाट हामीले यो अर्को वर्ल्ड कप नआउन्जेलसम्म चाहिँ यो सक्दैछौँ। यद्यपि हामी खेलकुद सम्बन्धी यस्तै किसिमका अन्य कार्यक्रमहरू पनि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्ते।